लोकतान्त्रिक व्यवस्थामा निर्वाचनलाई जनताको सार्वभौम अधिकार प्रयोग गर्ने मुख्य माध्यम मानिन्छ। जनप्रतिनिधि चयन गर्ने प्रक्रियामा मतदाताको मत नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर पछिल्ला निर्वाचनमा देखिएको उच्च मतबदरले मतदाता शिक्षाको प्रभावकारितामाथि समेत प्रश्न उठाउने गरेको छ। 2070 सालको निर्वाचनमा प्रतिनिधि सभातर्फ करिब 1 करोड 10 लाख मत खसेकोमा प्रत्यक्षतर्फ झण्डै 5,60,000 मत बदर भएका थिए भने समानुपातिकतर्फ 5,66,000 भन्दा बढी मत बदर भएको तथ्याङ्क छ। यस्तो ठूलो संख्यामा मत बदर हुनु भनेको मतदाताको अधिकार खेर जानु मात्र होइन, लोकतान्त्रिक प्रक्रियामा कमजोरी देखिनु समेत हो। फागुन 21 गतेको निर्वाचनमा यो नदोहोरियोस् भन्नेमा निर्वाचन आयोग र मतदाता स्वयं पनि गम्भीर हुन जरुरी छ। यसपटक निर्वाचन आयोगले फागुन 3 गतेदेखि 17 गतेसम्म देशभर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। देशभरका 753 स्थानीय तह र 6743 वडा तहसम्म मतदाता शिक्षाको काम भइरहेको छ। डिजिटल प्रविधिलाई विशेष प्राथमिकता दिइएको छ। मतदाता स्वयंसेवकहरूले डिजिटल प्रविधिमा आधारित सामग्री प्रयोग गरी मतपत्र पट्याउने तरिका, सही ढङ्गले मत हाल्ने तरिका सिकाइरहेका छन्। त्यसलाई प्रभावकारी बनाउन स्थानीय तहमा सक्रिय शिक्षक तथा बाल विकास सहजकर्तालाई समेत परिचालन गरिएको छ। यो आयोगले गरेको काम भयो। अब हरेक सचेत नागरिकले आयोगले गरेको कामलाई सहयोग गर्ने पाटो त छँदैछ, त्यसबाहेक आफ्नो तर्फबाट पनि यो प्रक्रियामा सहयोग गर्न जरुरी छ। मतदाता शिक्षाको उद्देश्य केवल बदर मत घटाउनु मात्रै हुनु हुँदैन, सचेत, जिम्मेवार र सक्रिय सहभागिता सुनिश्चित गर्नु पनि हो। सचेत भएर मतदान गर्नु प्रत्येक मतदाताको कर्तव्य हो। मतदाता सचेत भए मात्रै लोकतन्त्र सबल र सुदृढ हुन सक्छ। प्रभावकारी मतदाता शिक्षा र जिम्मेवार मतदाता सहभागिताले मात्र निर्वाचन प्रणालीप्रति विश्वास बढाउँछ र लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउँछ। त्यसैले मतदाता शिक्षालाई प्रभावकारी बनाउन सबैले आआफ्नो ठाउँबाट प्रयत्न गरौँ। सचेत मतदाता नै सबल लोकतन्त्रको आधार हो। लोकतान्त्रिक शासन व्यवस्थामा निर्वाचन केवल प्रतिनिधि चयन गर्ने प्रक्रिया मात्र होइन, जनताको सार्वभौम अधिकारको प्रत्यक्ष अभ्यास हो। त्यसैले मतदान कुनै सामान्य क्रियाकलाप नभई देशको भविष्य निर्धारणका लागि लिइने गम्भीर निर्णय पनि हो। एउटा सचेत मतदाताको निर्णयले देशको नीति, दिशा र विकासको आधार तय गर्छ। त्यसैले प्रत्येक मतदाताले आफ्नो भूमिका गम्भीरतापूर्वक लिनु जरुरी छ। निर्वाचन नजिकै जाँदा विभिन्न हल्ला, अफवाह र भ्रामक प्रसार व्यापक रूपमा फैलिने गर्छ। अहिलेको निर्वाचनमा पनि त्यो देखिएको छ। के गलत के सही छुट्याउनका लागि समेत मतदाताको गम्भीरता जरुरी हुन्छ। उम्मेद्वार छनौटमा घोषणापत्रमा उल्लेख गरिएका नीति, कार्यक्रम र प्रतिबद्धता व्यावहारिक, समावेशी र दिगो छन् कि छैनन् भन्ने विषयमा समेत मतदाताको ध्यान जान जरुरी छ। त्यति मात्र होइन, अघिल्ला निर्वाचनमा गरिएका बाचा र तिनका कार्यान्वयनको अवस्था के छ त, त्यतातर्फ समेत सचेत हुनुपर्ने हुन्छ। निर्वाचन नजिकै जाँदा घर दैलो र आमसभा चलिरहेका छन्। प्रश्न सोध्नु र जिज्ञासा राख्नु नागरिक अधिकार हो, तर सभ्य र मर्यादित भाषा प्रयोग गर्नु लोकतान्त्रिक संस्कारको परिचय हो भन्ने पनि भुल्नु हुँदैन। कतै मतदान जस्तो पवित्र कार्यमा पनि आर्थिक प्रलोभन, उपहार वा अनुचित प्रभाव त परिरहेको छैन, त्यसबाट सचेत हुनु अत्यन्तै जरुरी छ। सामान्य प्रलोभनले देशको सुनौलो यात्रामा ब्रेक लगाउन सक्छ। मत कुनै वस्तु होइन, यो नागरिक अधिकार र राष्ट्रप्रतिको जिम्मेवारी हो। मतदान प्रक्रिया गोप्य हुन्छ। कसलाई मत दिने भन्ने निर्णय पूर्ण रूपमा व्यक्तिगत विषय हो। अनावश्यक हल्ला, दबाव वा प्रभावबाट टाढा रही आफ्नो गोपनीयताको अधिकार सुरक्षित राख्नु पनि उत्तिकै जरुरी छ। एउटा मतदाताले आफूलाई गम्भीर, सचेत र जिम्मेवार रूपमा प्रस्तुत गर्न सकेमा मात्रै निर्वाचनको परिणाम सबल लोकतन्त्र निर्माणका निर्णायक हुनेछ।